साँच्ची दाइले 3 पढेर चाहिँ किन छोड्नु भयो?
ओके। अँ
फेल भएर हो।
चुप।
फुल चाहिँ गुराँसकै चाहिने।
राम्रो गुराँसकै हुन्छ त।
अब रातो पनि यसकै हुन्छ।
सही। ल तेरि कान्छीको टोपी चाहिँ कडा रहेछ, त्यो टोपी चाहिँ मान्नै पर्छ। लो यता छुटेला जस्तो भयो त यार। ए कडा कडा जे छ कान्छीहरूको कडा छ पर्फर्मेन्स भनेको यही हो।
कुखुरे बैस आउँदाखेरि हो कि 5 रुपियाँको चोकोपान ल्याएर दिँदाखेरि पनि स्टोरीमा राखेर "Oh my God, thank you baby" भन्ने चक्लेट दिएर चक्लेट डे।
अँ
हामी त छोराछोरीको आमा पर्यो, चक्लेट सक्लेट गोली मारो, मासु लिएर आउनुहोस् बुढा हो।
एकदम सही हो, जे हुन्छ मासु चाहिँ खानु छोड्नु। कडा छ है मान्छे। लु धेरै एक्टिङ चाहिँ बवाल हुन्छ क्या आन्टीको, त्यो मान्छे चाहिँ कडै कडा छन् यार।
मैले नघुमेको र नजानेको ठाउँै छैन। तँलाई कति घुमाउने हो मैले सधैँ।
ल
ल ए यो रारा ताल हेर त कति ठुलो।
रारा ताल अरे।
हे, यो त कास्कीको बेङ्गास ताल होइन?
ल
ए अहिले सरेछ।
लास्ट गफाडी पो रहेछ।
चल अब यता जा, यता यता अझै राम्रो छ कि सबै ठाउँ जानेस् मैले। रारा सरेछ है।
सरेछ अरे। लास्टै पाउँछ रहेछ बुढो त यार। ल के हो यो? केटाहरूले भिडियोसँग अडियो चाहिँ लास्ट मिलाउँछन् यार।
बुढो रेडी भयो? ल हिँड्छु बाहिर।
कहाँ?
रातोहरूको दिदीलाई बोलाएको छु कि भाइ टिका लाउनुलाई।
ल
बुढो, ओ बुढो, के भयो फेरि?
भाइ टिका लाउन भन्ने बित्तिकै
ए बुढो, के भयो भने?
एम्बुलेन्स बोलाउनु, मलाई टाउको दुख्यो, म पेसेन्ट लिएर होइन, प्लिज एम्बुलेन्स बोलाउनु प्लिज, म जानु प्लिज प्लिज, मलाई टाउको दुख्यो, म ढलेँ।
ए अब टिका लाएर मात्रै भयो, टिका लाएर मात्रै, टिका लाएर मात्रै भने एम्बुलेन्स टिका लाएर मात्र भनेको, उठेन भनेको छिटो।
भाइ टिका लाउन भन्ने बित्तिकै बिजोग लास्टै कडा रहेछ कान्छो मान्छे च्याङ्ला।
आफू चाहिँ आनन्दले सुतेर मोबाइल हेर्छन्, हामीलाई चाहिँ पढ लेख भनेर थर्काउँछन्।
अँ
हामी के मोबाइल हेर्न नहुने हो क्या?
सही हो सही
कहिले काहीँ त हेर्न भइहाल्छ नि, हो भाइ?
हो, एकदम सही हो सही हो। तेरी।
बुढी, जुन दिन तैँले मलाई छोड्छस् नि, म के गर्छु थाहा छ?
के?
सबभन्दा पहिला एक गिलास रक्सी खान्छु।
कडा छन्, लास्टै कमेडी कमेडी गर्छन् यार, रमाइलो यही हो नि।
22-24 वर्षको उमेर हुन्जेलसम्म पढ्नुपर्छ, यताउति दायाँ बायाँ आँखा लाउनु हुँदैन है, पढे त।
पढेछ।
त्यसपछि फेरि अब कमाउनु पर्छ है, यो कमाउने बेला हो, कमाए पनि। अनि कमाउँदा कमाउँदै माया प्रेम केही नहोस्, फ्याट्ट एउटा झ्याम्पोतुले ल्याएर भिडाइदियो, बिहा भयो।
अँ सक्यो।
बिहा भएपछि 2-4 वर्ष आफैलाई यताउति दायाँ बायाँ हेर्न मन लागेन। हेर्दा हेर्दै 40 पुगेको उमेर।
अँ
अब 40 पुगेपछि यताउति दायाँ बायाँ आँखा लगाए, बुढेसकालमा तरुनी खोज्दैछ अरे। बेलै यही हो, अब नरोक है कसैले।
बिजोग त्यही त।
20 लाख 40 लाख नो प्रब्लम।
लु तेरी बिजोग छ नि त हो, केटाहरूलाई बिजोग छ।
ए मेरा आफै हो।
अँ ल
तेरो भाइ हो म, तेरो भाइ हो, दाइ भन्न।
लु त देउसी भैलीमा जसले पनि जसलाई भाइ हो त भन्छ नि।
ल
अनि यहाँ मेरो अगाडि दाइ भन्न, उता खेल्ने बेलामा चाहिँ नि भाइ भने हुन्न।
ए ल ल ल, ए सिपल बाटो,
सही हो सही सही।
देउसी र
ओके
हे मेरो दाइ लाटो।
म लाटो हो, लाटो भन्छस्,
लाटो रे। ओके
आया त्यस्तै
दाइको बेइज्जत नगरे,
बेच
पुऱ्याउनु क्या।
खुब जे पाए त्यही फुराएर हुन्छ। बरु यसो गर, अब यहाँ चाहिँ ठिकै छ, केही भन्दैन म।
त्यही त।
त्यहाँ देउसी खेल्ने ठाउँमा चाहिँ त्यो जे पाए त्यही नफुराके, मेरो बेइज्जत नगर, बरु जाउँ अब देउसी खेल्न जाउँ।
ल ल
ए बारीभरि अदुवा,
ओके
देउसी र
ए मेरो दाइ पदुवा।
ल्याछ फेरि।
कति भन्नु के तँलाई, पद्दा भन्छस्? झन् घरदेखि मेरो बेइज्जत नगर भनेर आएको, यहीँ आएर बेइज्जत गरेर म गएँ।
दाइ नजानु नजानु।
यस्तै फुर अनि।
अरू अरू फुरा। ल ठिक छ, अब तैँले भट्टाउनु थाल्यो भने मेरो बेजत मात्रै गर्छेस्।
ल
म मुरली बजाएर भट्टाउँछु, तैँले देउसी बाँध है। ल ल सुरु गरौँ।
ल यो हो नि त तरिका। तर यार दाजुको बिल्ला हानेर त सक्यो यार केटाहरू।
आँखाका प्रतीक्षा तिमी
सिङ्गर
त्यहाँदेखि आउँदैन। मनमै छौ तिमी।
के गरेको छेर्ने गरी केटीहरूले हँसाउँछन् जस। के गरेको ल यो हँसाउँछ नै यिनीहरू अति।
छातामा नदेखिए पनि पछाडि।
पछाडि छन् केटीहरू हँसाउँछन् जेस मान्छेहरू लास्टै कडा छन् मान्छेहरू।
मान्छे अमेरिका अस्ट्रेलियातिर गएर यसो बच्चा जन्माउनु पर्छ, अनि 2-4 वर्षपछि नेपाल घुम्न आउनुपर्छ, अनि त्यहाँ देखाउँछन् उनीहरूका फुर्ती अङ्ग्रेजी बोलेर गाँठे। नेपाली बोल्ने त हुन्छ नि त, उहाँ नेपाली नै बोल्ने बच्चा भए पनि यता चाहिँ yes come on baby eat eat yes okay walk slowly okay do A is ओ ठ्यास ठुस।
त्यही त, सही कुरो।
आमामामामामामामा, होइन कि नेपाली बोलेर चाहिँ मान्छे सानो हुने हो होइन?
त्यही त,
अनि के फुर्ती लाउनु पर्यो? अब यसो केबल कार घुम्न आएको यो मौलाकालिकाको आमा, एकजनालाई त्यही देखाए जतिखेर नि it yes oh okay baby. होइन, भाषा अङ्ग्रेजी भाषा जानेर मान्छे विद्वान हुने हो र? त्यो त होइन नि त।
त्यही त,
भाषा र ज्ञान फरक कुरा हो भन्ने कुरा हामीले बुझ्ने कहिले?
सही कुरो, सही कुरो चाहिँ एकदम सही। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि यो भिडियोले हँसायो भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला अनि आफ्नो साथीभाइहरूसँग पनि सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै साथीहरू आजको यो भिडियोबाट चाहिँ म बिदा लिन्छु। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि राम्रोसँग बस्नुहोस्। हस्त नमस्ते, गुड बाई।